माया लाग्छ मलाई। त्यो बच्चा हराएकोदेखि म कहिले 3 दिनमा कहिले 4 दिनमा भात खान्छ बाबु।
हजुर,
मलाई कति पिर छ बाबु। मैले 3 महिनादेखि पालेको बच्चा मलाई माया लाग्यो बाबु। त्यसो भएर मलाई खोजेको खोजेको छ बाबु।
नरुनु नरुनु।
मैले 3 महिनादेखि मैले पालेको बाबु त्यो बच्चाले 3 महिनादेखि मैले 1 नम्बरको लेप्टो दुध, 2 नम्बरको लेप्टो दुध, 3 नम्बरको लेप्टो दुध, गाईको दुध ठ्याक्क लिएर मैले खुवाएको बच्चा हो बाबु।
आफ्नो
मेरो छोरछोरी भन्दा त्यो बच्चालाई माया लाग्यो बाबु मलाई।
जसरी तपाईले छोराहरूलाई सानोमा हुर्काउनु भयो त्यसरी नै 3 महिनाको नातिनी तपाईको सन्तान जतिकै थियो उसलाई त्यसरी ठुलो आँखा अगाडि ठुलो बनाएको नातिनी आज अगाडि नहुँदा पीडा त हुन्छ नै आमा, हैन?
त्यस्तै गरेँ मैले त्यस्तै गरेँ बाबु। हो, मलाई कहिले देख्ने जस्तो भएको बाबु।
हजुर,
मलाई कहिले देख्ने जस्तो बाबु। अनुहार मात्रै मुख मात्रै हेर्नु पाए पनि हुन्छ बाबु मलाई। फुलको झोल किनेर लिएर खुवाएको बच्चा मैले त्यस्तो गरेर खुवाएको बच्चा मलाई अहिले झल झल देख्छ बाबु मलाई।
जताततै अरूलाई हेर्दा आफ्नै नातिनी जस्तो लाग्छ होला है।
अरू अरू त्यत्रो त्यत्रो बच्चा देखेँ कि आमै मेरो नाति हो कि जस्तो लाग्छ बाबु मलाई। मलाई कति माया लाग्छ, मलाई कति माया लाग्छ, त्यो चाहिँ माया लाग्छ। त्यहाँबाट के गर्ने अहिले देख्छु कि देख्छु कि जस्तो पनि लाग्छ बाबु। म त मान्छेहरूको बच्चाहरू स्कुलबाट हुलुलुलु आउँदा आमै मेरो नाति नै यस्तो भन्थ्यो भनेर मलाई त्यस्तो लाग्छ बाबु मलाई।
आमाको माया ममता नपाउन सके पनि बज्यूको माया र ममता पाएर हुर्किएकी सोनी तामाङ अहिले कहाँ होलिन्? यो स्क्रिनमा रहेको फोटो प्रष्ट हेर्नुहोला। यो स्क्रिनमा रहेको फोटो हेरेर यति राम्री सोनी तामाङलाई सक्दो यहाँले खोजेर रोइरहेकी बज्यूको अगाडि ल्याइदिन तपाईँ हामी सफल हुन सक्यौँ भने त्यो जस्तो धर्मको कुरा केही हुनेछ। 12 पुरा भएर 13मा लागेकी यति राम्रो छोरी है,
आमा आफ्नो होइन, सानो आमा थियो। खोइ तिनीहरूले के गरे हो, माया गरेन हो कि।
उहाँको चाहिँ आमा कहाँ हुनुहुन्छ त?
त्यसको आमाले त सानोमै 3 महिनामै छोडेर गएको, मैले हुर्काएको हो। छोडे मैले पालेको 3 महिनादेखि मैले पालेको बच्चा हो।
हजुरले पाल्नुभयो।
ल छोरी त हरायो, बहिनीका पठाएको थियो। बिहान 7 बजे हराएको भनेर बहिनीले भन्यो। अनि आएपछि त जहिले पनि चिया पकाएर ल्याउँथ्यो 7 बजे। आज चिया पकाएर पनि ल्याइदिएन भनेर हेर्न आउने बेलामा बच्चै छैन भनेर भन्यो।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा विशेष गुनासो लिएर हेटौडाबाट सोनी तामाङको आफ्नै बजु कान्छी तामाङ हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँको गुनासो, सोनी तामाङ आज हराएको 1 महिना भइसक्यो। हामीले कहाँ कहाँ खोजेनौँ, प्रहरीमा पनि उजुरी गऱ्यौँ, निरन्तर प्रहरीले पनि प्रयास गरिरहेको छ, तर सोनी तामाङको अत्तो पत्तो नभए लगतै आज तपाईको सञ्चार माध्यममा पनि सहारा लिन आएका छौँ भन्ने उहाँको गुनासो लगतै उहाँको भनाइ के हुन् प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। आमा नमस्ते,
नमस्ते।
हजुरको नाम कान्छी तामाङ, कति वर्ष हुनुभयो?
55।
55 वर्ष। को को हुनुहुन्छ परिवारमा?
परिवारहरू छ, 4 जना छोरा छ, बुहारी दुईटा छ, छोरी दुईटा छ, नाता नातिनी छ।
हजुर, नाति नातिनी। सोनी तामाङ तपाईँको नातिनी।
जेठो छोराको छोरी।
ए, अब नातिनी हराइन् भन्नुभयो, कुन ठाउँबाट कसरी हराइन् नातिनी?
ए यहाँ नारायणथान चक्रकोटबाट हराएको रे।
चक्रपथको नारायणथानबाट हराइन्। कति समय भयो?
हो हो। बेलुका अनि बिहान बुहारीको बहिनीका पठाएको छ अरे, त्यहाँबाट अनि 7 बजे कान्छी किरण बसलबाट आउँदाखेरि कोडामा आउँदाखेरि छैन रहेछ भनेर भन्यो।
हजुर,
त्यसो भन्यो। त्यहाँबाट कहाँ गयो कहाँ गयो भने त्यहाँबाट हामीलाई फोन गरेको थियो, गर्ने त पछि थाहा पायो।
पछि थाहा भयो।
पछि
कसले फोन गरेको थियो तपाईँलाई?
त्यही बुहारीले फोन गर्यो, म पनि लिन गएको थियो, भेट्न गएको थियो। अनि छोरी कहाँ छ भनेको त कान्छी कहाँ बहिनी कहाँ पठाएको छ, ठुलो एक्जाम सकेर भनेर भने। त्यहाँबाट म नभेट्ने गरेर आएको, त्यहाँबाट मैले भेट्यो पाएको छैन,
ए, कति वर्षकी थिइन्?
मैले भेट्न पाएको छैन। 12 पुगेर 13 लाग्यो।
ए, 12 पुगेर भर्खर 13मा लागेकी थिइन्।
13 लाग्यो। चैतको 22 गते 12 पुरो पुगेर 13 लाग्यो।
कतिमा पढ्थिन्?
5मा।
5मा पढ्दै थिइन्।
5।
कुन स्कुलमा पढ्थिन् थाहा छ?
स्कुल त मैले थाहा छ, उता थाहा छैन। बाबा मम्मी गएको थियो, धोबीघाटमा बस्थ्यो, त्यहाँबाट हराएको रे भनेर भने।
हजुर।
मैले भेट्न गएको भने मलाई भेट्नु पाएन मैले।
उहाँको बाबाको नाम के हो?
श्याम तामाङ।
श्याम तामाङ, तपाईँको जेठो छोरा।
जेठो छोरा।
जेठो छोराले चासो लिनुपर्ने, आज बज्यूले चासो लिँदै आउनु भएको छ। उहाँलाई चासो छैन, माया छैन छोरीको?
खोइ बाउजाले बाबाजाले रिपोर्ट हालेको रे उताबाटै भनेको थियो। मैले पनि यहाँ नारायणथान चकरबोटबाट रिपोर्ट हालेको अत्तापत्तै भएन।
कति समय भयो रिपोर्ट हाल्नुभएको?
मैले भयो थुप्रै भएछ, 15 दिन जति भयो मैले रिपोर्ट हालेको।
15 दिन भयो।
15 दिन पनि अलि नाग्यो कि मैले यहीँबाट त्यो हराएको ठाउँबाटै रिपोर्ट हालेको।
आज पनि जानुभएको थियो प्रहरी कहाँ?
आज गएकै छैन।
कति भयो प्रहरी कहाँ जाने आउने गरेको?
म प्रहरी कहाँ जाने आउने गरेको दुई फेरो
हजुर, दुई पटक आउने जाने गर्नुभयो।
गयो। दुई।
बिचमा आमा बुवाको भनाइ के छ त? अब छोरी त्यो 12 पुरा भएर 13मा लागेकी यति राम्रो छोरी है।
आमा आफ्नो होइन, सानो आमा थियो। खोइ तिनीहरूले के गरे हो, माया गरेन हो कि के भयो? आमा होइन, त्यसको सानो आमा हो। बाबा झन् आफ्नै बाबा हो।
अब आमा त जन्म दिने आमा नभए पनि कर्म दिने पनि आमा नै हुन्छ हैन?
आमै हुन्छ हुने त।
कर्म दिइरहनु भएको थियो, तर अब आमा होइन भन्नुभन्दा पनि उहाँ चाहिँ अहिले हुनुहुन्न हैन?
हो। हो हो।
उहाँको चाहिँ आमा कहाँ हुनुहुन्छ त?
त्यसको आमाले त सानोमै 3 महिनामै छोडेर गएको, मैले हुर्काएको हो।
हजुरले पाल्नुभयो।
मैले पालेको 3 महिनादेखि मैले पालेको बच्चा हो। अनि सोनी तामाङ
सोनी तामाङको आमा चाहिँ 3 महिनामा छोडेर अर्कोसँग विवाह गरेको कि कहाँ जानुभएको?
अर्कोसँग गए कि मैदामा गएको थियो, गएको चाहिँ मैदामा गएको नै हामी सँगै थिएन, हामी छुट्टै छुट्टै बस्थ्यौँ, टाढा टाढै, थाहा पाएन।
ए
अनि त्यहाँबाट 3 महिनाको बच्चा लिएर मैले पालेर हुर्काएर 2 कक्षासम्म मैले पढाइदिएको थियो।
हजुर,
त्यहाँबाट बाबाजाले ल्याऊ आमा ल्याइदेऊ मेरो छोरी, अनि मै पढाइदिन्छु मै राख्छु भनेर मैले पुऱ्याइदिएको हो।
ए ए ए ए ए ए ए
त्यस्तो हो। नत्र भने मैले राखेर आएको थियो। मैले 3 महिनादेखि पालेको बच्चा, मलाई माया लाग्यो बाबु। त्यसो भएर मलाई खोजेको खोजेको बाबु,
नरुनु नरुनु।
मैले 3 महिनादेखि मैले पालेको बाबु, त्यो बच्चाले 3 महिनादेखि मैले 1 नम्बरको लेप्टो दुध, 2 नम्बरको लेप्टो दुध, 3 नम्बरको लेप्टो दुध, गाईको दुध ठ्याक्क लिएर मैले खुवाएको बच्चा हो बाबु।
आफ्नो
मेरो छोरछोरी भन्दा त्यो बच्चालाई माया लाग्यो बाबु मलाई।
जसरी तपाईँले छोराहरूलाई सानोमा हुर्काउनु भयो त्यसरी नै 3 महिनाको नातिनी तपाईँको सन्तान जतिकै थियो उसलाई त्यसरी ठुलो आँखा अगाडि ठुलो बनाएको नातिनी आज अगाडि नहुँदा पीडा त हुन्छ नै आमा, होइन?
त्यस्तै गरेँ मैले त्यस्तै गरेँ बाबु। हो, मलाई कहिले देख्ने जस्तो भएको बाबु,
हजुर,
मलाई कहिले देख्ने जस्तो बाबु, अनुहार मात्रै मुख मात्रै हेर्नु पाए पनि हुन्छ बाबु मलाई।
एकदमै उनले हेरिरहेछिन्, कतै चित्त दुखाएर बाबा र कान्छी आमाबाट चित्त दुखाएर कहीँ गएकी छिन्, केही उनले तपाईलाई यसरी रोएको हेरिरहेछिन् भन्ने केही भन्न चाहनुहुन्छ?
सक्छ बाबु।
केही भन्न चाहनुहुन्छ हजुरले नातिनीलाई?
नातिनीलाई म आऊ भन्नु जानु सक्छ बाबु।
आऊ होइन, बजु हो, सानोदेखि हुर्काएको, माया लाग्छ भन्ने तपाईँ
मैले सानोदेखि पालेको बाबु, मैले कति माया लाग्छ मलाई। म अनुहार भए पनि मलाई हेर्नु मन लागेको छ बाबु मलाई।
कतिको भेटघाट हुन्थ्यो नातिनीसँग यो बिचमा, जब बाबा कहाँ पठाउनु भयो बिचमा चाहिँ
अनि होइन, मलाई भेट्न नदिएको तिनीहरूले। कहिले कहिले बुहारीको दिदी कहाँ पठाइदिने, कहिले बुहारीको बहिनी कहाँ पठाइदिने, मलाई भेट्नै नदिएको बाबु, मलाई भेट्नै नदिएको।
भेट्नै नदिने कारण के रहेछ?
मलाई भेट्नै नदिएको।
तपाईँ त बजु हो, आफ्नै बजु हजुरआमाले चाहिँ नातिनी भेट्न नपाउने किन?
अनि मलाई खोइ के थाहा नि, म जान्थेँ बच्चाको लाखीमा भेट्ने भने म कति जान्थ्यो बाबु। अस्ति मैले भेट्न गएको, अनि म जाने साथै त्यहाँ पुग्ने साथै यसो भन्थ्यो क्या, छोरी खोइ छोरी खोइ भने, बहिनीका पठाएको छ आमा, ठुलो जाँच एक्जाम सिद्धेपछि भने, ए होस् न भने म फर्क्यो।
हजुर
म बौद्धमा बस्छ बाबु, नयाँ नयाँ बस्तीमा बस्छ।
हजुर,
अनि त्यसो भने होस् है, त्यस भएर त यता उतै तिनीहरूको दिदीबहिनी गएर राख्छ होला, अनि राखोस् भने म फर्क्यो बाबु। मेरो मन सन्तोष गरेर फर्क्यो। अब पछि म यता बौद्धमा फर्किसकेपछि चाहिँ ल छोरी त हरायो, बहिनीका पठाएको थियो, बिहान 7 बजे हराएको भनेर बहिनीले भन्यो। अनि आएपछि त जहिले पनि चिया पकाएर ल्याउँथ्यो 7 बजे। आज चिया पकाएर पनि ल्याइदिएन भनेर हेर्न आउने बेलामा बच्चै छैन भनेर भन्यो।
कसले? बुहारीले?
बुहारीले भन्यो, फोन गरेको।
हजुर। जस्तो सुन्नु न, नातिनीलाई आमाले 3 महिनाको हुँदा छोडेर गइन्, तपाईँले हुर्क्याउनु भयो, कति वर्षसम्म पाल्नुभयो नातिनीलाई र छोरा समक्ष पुर्याउनु भयो?
गयो गयो। मैले हुर्का मैले पाल्यो नि बाबु। अनि अहिले त्यो बाउ आमाका सानो आमा र बाउका लागेको त 3 वर्ष त भयो नि।
3 वर्ष मात्रै भयो है।
3 वर्ष भयो।
तपाईँले 10 वर्षसम्म पाल्नुभयो, यति ठुलो बनाइदिनु भयो, सानोमा तपाईँले चाहिँ माया गर्नुभयो, पढाउनु भयो, अनि ठुलो भइसकेपछि हात खुट्टा लाग्ने र अहिले केही बुझ्न सक्ने भएपछि आमा बाउ कहाँ ल्याएर छोडिदिनु भयो, तर त्यहाँबाट हराइन्।
पाल्यो मैले। माया गरेँ मैले, अहिले पनि माया लाग्छ बाबु मलाई। होइन, मैले छोडिदिएको होइन, तिनीहरूले ल्याऊ भनेर छोडिदिएको हो बाबु।
हजुर, तर ल्याइसकेपछि त छोरीको पालन पोषण राम्रोसँग गर्नु पर्थ्यो नि त, रेखदेख त त्यो देखिएन।
तिनीहरूले गर्नुपर्ने हो, मैले राखेर त्यति साह्रो खै राम्रो गरेन होला, त्यस भएर कहाँ गयो कहाँ गयो, न मऱ्यो न बाँच्यो, आत्तो पत्तो छैन बाबु। मैले के राम्रो छ नि आमै, कति राम्रो छ नि।
यति राम्री छिन्, यति माया गरेर हुर्काउनु भएको थियो तपाईँले। हजुर,
मैले त्यो फलफुल त्यसले चबाउन नसक्नेसम्म चाहिँ त्यो फलफुलको झोल किनेर लिएर खुवाएको बच्चा मैले, त्यस्तो गरेर खुवाएको बच्चा मैले। मलाई अहिले झल झल देख्छ बाबु मलाई।
जताततै अरूलाई हेर्दा आफ्नै नातिनी जस्तो लाग्छ होला है।
अरू अरू त्यत्रो त्यत्रो बच्चा देखि आमै मेरो नातिनी हो कि जस्तो लाग्छ बाबु मलाई। मलाई कति माया लाग्छ मलाई, मलाई कति माया लाग्छ, त्यो चाहिँ माया लाग्छ। त्यहाँबाट के गर्ने अहिले देख्छु कि देख्छु कि जस्तो पनि लाग्छ बाबु। म त मान्छेहरूको बच्चाहरू स्कुलबाट हुलुलुलु आउँदा आमै मेरो नातिनी यस्तो भन्थ्यो भनेर मलाई त्यस्तो लाग्छ बाबु मलाई। मैले 3 महिनादेखि पालेको बच्चा हो, मलाई कति माया लाग्छ। मलाई त्यो बच्चा हराएकोदेखि म कहिले 3 दिनमा कहिले 4 दिनमा भात खान्छ बाबु मैले।
हजुर,
मलाई कति पिर छ बाबु मलाई। मलाई कहिले 3 दिनमा कहिले 4 दिनमा खाना खान्छ बाबु मैले। मलाई त्यो बच्चाको लागि नातिनीको मायाले मलाई मेरो छोरछोरीले भन्दा त्यो नातिनीले माया छ बाबु मलाई, त्यस्तो छ बाबु मलाई।
नातिनीको मायाले पक्कै पनि तपाईँ पवित्र मनले तपाईँको नातिनी खोज्दै हुनुहुन्छ, जहाँ कहीँ भए पनि तपाईँ समक्ष पक्कै आउनेछिन्। तपाईँको आँसु देखेर हरेक दर्शकले सक्दो यो स्क्रिनमा रहेको फोटो हेरेर पक्कै पनि तपाईँकी नातिनीलाई खोज्नका लागि सहयोग गर्नेछन्। निर्धक्क रहनुहोला, पक्कै पनि तपाईँको चाहना यहाँ आउनु भएको छ, पुरा हुने सम्भावना हामीले देखिरहेका छौँ।
हुन्छ बाबु, हुन्छ बाबु, हुन्छ बाबु,
सक्दो हामी कोसिसमा छौँ, निस्वार्थ भावनाले हामी लागेका छौँ, पक्कै भेट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ पक्कै पनि।
जेमा हुन्छ बाबु, हुन्छ।
अब अन्तिममा जस्तो तपाईँको छोराले के भन्छन् त अहिले?
के भन्छ, हामी खोज्दैछ आमा, रिपोर्ट दिएको छ पुलिस चौकी चौकीमा भन्छ।
अब राम्रोसँग पाल्न सकिन्थेन भने तपाईसँगै छोडेको भए भइहाल्थ्यो, किन ल्याएको?
अनि हुन्थ्यो नि, हुन्थ्यो। अनि मैले अनि ल्याइदेऊ भनेपछि मैले पुऱ्याइदियो होइन, पुऱ्याइदियो। त्यत्रो बनाएको मैले 10 वर्षसम्म मैले पालेको 3 महिनादेखि बाबु। तपाईँहरूलाई किन ढाँट्ने मैले, म बुढी भएको मान्छे।
हजुर, हो हो, खाई नखाई उसको खुसी हेर्नुभयो होला।
अनि खाएँ नखाएँ मैले त्यसको खुसी मैले त्यसलाई जे खाइ पनि दिएर आएको थिएँ, जेलाई पनि दिएर आएको थिएँ, स्कुल पनि पढाएर आएको थिएँ बाबु। मैले ल्याइदेऊ आमा, मै राख्छु, मै पढाइदिन्छु भने मैले पुऱ्याइदिएको हो बाबु। त्यस्तो भएको हो। अहिले तिनीहरूले के गरे के, कहिले बहिनी कहाँ पुऱ्याएर, कहिले दिदी कहाँ पुऱ्याएर भन्छ, विपत्ता भइरहेको छ बाबु। मैले के गर्ने?
कारण के त? एकै ठाउँमा नराखेर हरेकका घर घरमा पुर्याउनुको कारण?
किन त्यसो गरेर म कहाँ, मैले भनेको म कहाँ पठाइदेऊ, गाडी चढेर पठाइदेऊ, पिपलको बोटमा ओर्लिन्छ, म कहाँ पठाइदेऊ भने पनि म कहाँ पठाइदिँदैन, म बाटो टाढा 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 गरिदिन्छ। न मैले राख्छ भनेर हो कि न किन हो कि।
राखे पनि त तपाईँको आफ्नै नातिनी हो त।
अनि मेरो आफ्नै नातिनी हो, मैले जन्म मात्रै दिएको छैन बाबु।
हजुर,
हेर्नु त्यत्रो बच्चा मैले पालेर बसेको बच्चा 3 वर्ष भयो, त्यसको बाबुआमाले ल्याइदियो भनेर मैले पुऱ्याइदिएको हो।
पक्कै पनि आमा, अन्तिममा सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ। काठमाडौँदेखि विश्वमा रहनुभएका, विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले हेर्नु भएको छ।
हुन्छ हो।
उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भने बाबु, म मेरो नातिनी पाओस् भने जानुहुन्छ, सबैले सहयोग गर्नु सकोस्, मेरो नातिनी मैले हेर्नु पाओस्, मैले देख्नु पाओस्, मसँग आउनु पाओस् बाबु।
सबैले सहयोग गरिदिनु होला है।
नमस्ते बाबु।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो कान्छी तामाङ, सोनी तामाङको हजुरआमा कान्छी तामाङ, जसले सोनी तामाङ 3 महिनाको हुँदादेखि पालन पोषण गरेर 10 वर्ष पुर्याइन्। 10 वर्ष भइसकेपछि आफ्नो बाबा र कान्छी आमाले छोरी हामीलाई दिनुहोस्, हामी पाल्छौँ भनेर माग गरेर उहाँले आमा कान्छी आमा र बाबा समक्ष पुर्याउनु भयो। तर आज छोरी हराइन् भन्ने गुनासो लगतै म खोजतलास गरिरहेकी छु। मलाई माया लाग्छ, नातिनी हो, 3 महिनाको हुँदादेखि पालेकी हुँ अनि उहाँको गुनासो तपाईँले हेर्नुभयो। आखिरी बजु त बजु हुन् नि, आमाको माया ममता नपाउन सके पनि बजुको माया र ममता पाएर हुर्किएकी सोनी तामाङ अहिले कहाँ होलिन्? यो स्क्रिनमा रहेको फोटो प्रष्ट हेर्नुहोला। यो स्क्रिनमा रहेको फोटो हेरेर यति राम्री सोनी तामाङलाई सक्दो यहाँहरूले खोजेर रोइरहेकी बजुको अगाडि ल्याइदिन तपाईँ हामी सफल हुन सक्यौँ भने त्यो जस्तो धर्मको कुरा केही हुने छैन। यहाँहरूले फेसबुक चलाउँदै गर्दा या अन्य सामाजिक सञ्जालहरूको प्रयोग गर्दै गर्दा यो सोनी तामाङको भिडियोलाई यति धेरै सेयर गर्नुहोस्। आजसम्म मैले प्राय भिडियोहरू सेयर गर्न अनुरोध गर्दैन, यहाँहरूका इच्छा चाहना भए सेयर गरिदिनु होला भन्ने मात्रै हो। तर यो भिडियो चाहिँ म दुई हात जोडेर यी रोइरहेकी कान्छी तामाङको लागि, यी बजुको लागि सक्दो सेयर गरिदिनुहोस् ताकि यी नातिनी उनको हातमा लिन सकियोस्, उनको अगाडि राखिदिन सकौँ। यही ठुलो धर्म हुनेछ। सक्दो यो भिडियो यति धेरै सेयर गर्नुहोस्, यति धेरै सेयर गर्नुहोस् ताकि हामी ती सोनी तामाङसम्म पुग्न सकियोस् भन्दै यहाँहरूका आफ्ना प्रतिक्रिया पनि राख्नका लागि अनुरोध गर्दै आज बजुको माया हेर्नुभयो यहाँहरूले। कतिपय नातिनीहरूले आफ्नो बजुलाई हेला गर्नुहुन्छ होला, तर बजुको माया यहाँहरूले हेरिरहनु भएको छ। हजुरआमाको माया आमाको भन्दा धेरै हुँदो रहेछ भन्ने पनि यहाँहरूले बुझिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त, नमस्कार।